अब निर्माण गर्दाखेरि स्थानीय स्रोत साधनलाई प्रयोग गरेर गर्ने, तर चाहिँ यो भवन निर्माण आचार संहिताले अथवा एनबिसीले भनेका कुराहरूलाई पनि त्यसलाई चाहिँ एड्रेस गरिदियो भने त्यो स्थानीय सामग्रीबाट पनि हामीले सुरक्षित घर गराउन सक्छौँ। हुन सक्ने कुरो भएन।
खास कस्तो कस्तो क्षेत्रमा बढी जोखिम हुन्छ? जस्तै जोडिएको घरहरूमा जोखिम हुन्छ अथवा एक्ला घर अथवा ठुलो घर सानो, खास कस्तो क्षेत्रमा जोखिम हुँदैछ तपाईँको अनुभवले?
तपाईँहरूले सामान चाहिँ सामग्री प्रयोग गरेकै हुन्छ, तर त्यसलाई कहाँ राख्ने र प्रोपर लोकेसनमा कहाँ राख्ने भन्ने कुरा तपाईँको दक्ष प्राविधिकले भनेको ठाउँमा त्यो गरिदियो भने त्यो घर सेफ हुन्छ। आफूले बनाइरहेको घर चाहिँ ए यहाँनिर त यस्तो गर्ने भनेर लेखेको छ, यहाँ किन तैँले यो गरिदिनेस् भनेर त्यसरी पनि घर बनाउने ठाउँसम्म सन्देश पुग्छ। कार्यालय प्रमुखहरू त अलरेडी अब पढे लेखेको मान्छेहरूलाई सबैलाई अब थाहै हुन्छ, अब थाहै भएको कुरा भन्ने हो। यो कुराहरू हाम्रो चाहिँ कम्तीमा पनि स्कुलबाट सन्देश जानुपर्दछ। हप्तामा एउटा क्लास यो सुरक्षित आवास सम्बन्धी राख्ने व्यवस्था भयो भने पनि।
नमस्कार, म तेज रोकाई। यति बेला हामी लाइका खबर कार्यक्रमको भित्री कुराको संवादमा छौँ। यस संवाद मार्फत हामीले विभिन्न क्षेत्रका तथा विभिन्न विधाका भित्री कुराहरूको बारेमा चर्चा, परिचर्चा र संवाद गर्ने गर्छौँ। आज राष्ट्रिय भुकम्प दिवस। आजको यस कार्यक्रममा यो भुकम्प दिवस सम्बन्धी टेक्निकल कुराहरू, कसरी यो भूकम्प जान्छ र यसको जोखिमबाट बच्ने उपायहरूको बारेमा कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ आज सङ्घीय सहरी विकास तथा भवन निर्माण कार्यालय सुर्खेतका निमित्त प्रमुख कमल दर्लामी। स्वागत छ दाइ।
नमस्ते,
सन्चै आराम हुन्छ?
एकदम ठिक छ।
यो आज राष्ट्रिय भुकम्प दिवस देशभरि मनाइँदैछ र तपाईँहरूको कार्यक्रम कस्तो रहेको छ, कसरी मनाउँदै हुनुहुन्छ?
यो राष्ट्रिय भूकम्प सुरक्षा दिवस हरेक वर्ष माघको 2 गते मनाउँदै आइरहेको छ। यो 1990 सालको महाभूकम्प 8.2 रेक्टर स्केलको महाभूकम्पलाई कोही स्मृतिमा यो सुरक्षा दिवस मनाउने सुरु भएको हो। र यो वर्ष पनि भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ देशभरि आज मनाइरहेको छ। यो मनाउने कार्यक्रमहरू यहाँ प्रदेश स्तरमा प्रदेश सरकारको नेतृत्वमा जिम्मेवारी भएको छ र उसैले मनाइरहेको छ। र अहिले चाहिँ हामीले यसलाई पब्लिकमा हाम्रो उपभोक्ताहरू जो चाहिँ हाम्रो घरहरू के अरे यसको लाभग्राहीहरू हुन्छ उहाँहरू समक्ष पुर्याउनको लागि हामीले हिजोदेखि नै हामीले विभिन्न रेडियो, एफएम अनि पत्रपत्रिकाहरू मार्फत चाहिँ त्यो सन्देशहरू प्रसारण गर्न लगाएका छौँ।
कार्यक्रमहरू राख्नु भएको छ पत्र पत्रिकामा, हजुर, सूचनाहरू। यो खास गरी यो भूकम्पलाई बाट बच्न त सकिने, बचाउन त्यो त सकिँदै सकिँदैन, त्यो प्रकृतिको कुरा भयो होइन। ठ्याक्क हाम्रा संरचनाहरूले, कस्ता संरचनाहरूले निर्माण गर्दाखेरि, कस्ता ध्यान दिँदाखेरि हामी चाहिँ बच्न सक्ने सम्भावना बढी हुन्छ र हाम्रो अहिलेको देशमा भएको जुन ठुलो भनेको 8 पोइन्ट कतिको आयो भन्नुभयो होइन, 8.2 आयो, त्यसलाई थेग्न सक्ने हाम्रो संरचनाहरू कतिको बलियो हुनुपर्छ, कस्तो हुनुपर्छ यी भन्नु।
8.2 रेक्टर स्केलको। अब यसमा बारेमा भूकम्प चाहिँ अब प्राकृतिक प्रकोप हो भनेर यहाँले पनि भन्नुभयो। अब यसलाई चाहिँ हामीले छेक्न सक्दैनौँ, नआइज भनेर यसलाई ब्लक गर्न सकिँदैन, यो आउँछ नै, यो नियमित प्रक्रिया हो। अब यो समय समयमा शक्ति रिलिज भइरहन्छ अनि भूकम्प आएको हामीलाई फिल हुन्छ। तर अब यसलाई चाहिँ अब यसरी आइरहेकोलाई भूकम्पबाट सुरक्षित रहन के गर्न सकिन्छ, कस्तो किसिमको संरचना बनाउन सकिन्छ भनेर हाम्रो सरकारले 2055 सालमा भवन ऐन जारी गरेको छ। र त्यही भवन ऐन चाहिँ अहिले यो समय सापेक्ष संशोधन हुँदै पनि आइरहेछ र त्यसकै आधारमा भवन नियमावली 2066 जारी भएको छ। र भवन ऐनले नै दिएको अधिकार प्रयोग गरेर हामीले 23वटा राष्ट्रिय भवन निर्माण संहिता निर्माण गरेका छौँ। 23वटा भाग छन् र तिनै 23वटा भागहरू प्रयोग गरेर हामीले संरचना निर्माण गऱ्यौँ भने र हाम्रो चाहिँ संरचनाहरू सुरक्षित रहन्छ। र जति पनि अहिले हाम्रा सरकारी हामीले बनाएका घरहरू छन् ती सबै त्यो राष्ट्रिय भवन संहिता लागू गरेर त्यो अनुसारै डिजाइन गरेर बनेका छन्।
तपाईँको अनुभवमा त्यस्ता भवनहरूमा क्षति भएको छैन जुन चाहिँ राष्ट्रिय संहिता त्यो जुन चाहिँ नेपाल सरकारले निर्णय गरेको छ, यो मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार बनेको भवनमा क्षति नभएको छ अहिले रेकर्ड पछिल्लो चरणमा?
हो, त्यसरी बनेका घरहरू सरकारी घरहरूमा अहिलेसम्म त्यस्तो क्षतिको विवरण प्राप्त भएको छैन।
हाम्रो यो कर्णाली प्रदेश सुर्खेतमा पनि यो जोखिममै मानिन्छ होइन। यहाँ हाम्रो कतिसम्म अथोराइज दिएको छ घर बनाउनलाई र कस्तो संरचनालाई चाहिँ अथोराइज दिएको छ हामीले?
अब यो घर बनाउनलाई सुर्खेतमा अथोरिटी दिने कुरा नगरपालिकाको हो, त्यो चाहिँ हाम्रो विषयभित्र पर्दैन होइन। अब उसले नै कति तला भनेर एलाउ गर्छ। अब हामीले चाहिँ गर्ने भनेको त्यही नियम कानुन अनुसार गराउने हो। र अहिले हाम्रो चाहिँ जति पनि सरकारी घरहरू बनाइरहेका छौँ, अस्पतालहरूदेखि लगेर यो विभिन्न कार्यालयहरू, ती सबै चाहिँ हाम्रो राष्ट्रिय भवन निर्माण संहिताहरू पालना गरेर नै गरेका छन् र अहिलेसम्म सबै पछिल्ला बनेका घरहरू सबै सुरक्षित छन्।
यहाँ अब सुर्खेतमा प्राइभेट रूपमा पनि घर बनाइराख्नु भएको छ, विभिन्न सरकारी कार्यालयहरू पनि बनाइराख्नु भएको छ, त्यस्तो ठुलो कम्पन त अहिलेसम्म आएको छैन होइन। अब ठ्याक्कै तपाईँको यो कार्यक्रम हाम्रो लोकप्रिय लाइका खबर कार्यक्रमबाट हेर्ने दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि निर्माण गर्दै हुनुहुन्छ।
हजुर।
बच्न सक्ने र भविष्यमा भइपर्ने समस्याहरूको लागि समाधान के हुनसक्छ, कस्ता संरचना बनायौँ भने उहाँहरूले चाहिँ ढुक्क भएर बस्न सक्नुहुन्छ भन्ने तपाईँको लामो समयको अनुभवले के भन्छ यसरी भनिदिनुहोस्।
अब यसलाई चाहिँ अब यो सुर्खेतको कुरा गर्नुभयो। सुर्खेतमा चाहिँ अब हामीले नगरपालिकाबाट एनबिसी अथवा राष्ट्रिय भवन संहिता लागू भइसकेकै छ र सोही अनुसार नगरपालिकाले पनि काम गरिरहेछ। अनि अब सरकारी घरहरू त अघि नै भनिसकिन्छ सरकारी भवनहरूको बारेमा त। र अब यो चाहिँ पूर्व तयारी भनेको एउटा मुख्य कुरा भनेकै अब यो भवन संहिता चाहिँ अनुसारै घर बनाउने हो सबैले। त्यो अनुसार घर बनाएपछि सेफ हुन्छ। र अब अरू अरू पनि ओपन स्पेसहरू पनि चाहियो हतपत भएको बेला राख्नलाई होइन। तिनीहरू सबै अब सुर्खेतमा त धेरैजसो ठाउँमा ओपन स्पेसहरू वेल प्लान सिटी भएको हुनाले अलरेडी व्यवस्था भएकै छ। र अब जुन चाहिँ नयाँ नयाँ ठाउँहरूमा अर्बनाइजेसन भइरहेछ त्यसमा पनि ओपन स्पेसहरू अनि त्यसपछि कम्तीमा दुईवटा गाडीहरू आवजावत गर्न सक्ने बाटोहरू भयो भने सुरक्षित रहन सक्छन्, सुरक्षित हुन सकिन्छ भन्ने हो।
पहिले नै बनाइसक्नु भएको छ, धेरै घरहरू भइसकेको छ, हाम्रो त्यो सम्भावना पनि छैन लगभग लगभग। अब के बच्न सक्ने उपायहरू उहाँहरूको लागि अब के गर्दाखेरि चाहिँ उहाँहरू सुरक्षा हुन सक्नुहुन्छ?
जोखिमता विश्लेषण गर्ने इच्छुक घरधनीहरूले अनि त्यसपछि जोखिमता विश्लेषण गरिसकेपछि उहाँहरूको घर चाहिँ सेफ छ, सुरक्षित छ भने केही गर्नै परेन। सुरक्षित छैन भने पनि प्रबलीकरण गर्न सक्ने प्रविधि छ, सो प्रविधिलाई अपनाएर उहाँहरूले आफ्नो घर सुरक्षित गराउन सक्नुहुन्छ।
अहिले चाहिँ तपाईँको पनि पत्रिकामा पनि हेर्दै थिएँ, कम्तीमा पनि 5 फिट गहिराइमा बिम राख्नुपर्ने होइन, त्यसका मापदण्डहरू के छ, कतिसम्म अब बनाउने मान्छेले पनि विचार गर्दाखेरि कतिसम्म विचार गरेर घर बनाउनु पर्ने जस्तो भन्नुहुन्छ तपाईँले भन्नुहोस्।
अब घर चाहिँ बनाउने क्रममा के हो भने अब यो ठुला घरहरू बनाउने हो भने अब यो 5 फिट भन्ने हुँदैन, त्यो डिजाइन गर्ने, सोइल टेस्ट गर्ने, त्यहाँबाट आएको रिपोर्टमा जे आउँछ त्यही अनुसार डिजाइन गरेर बनाउने हो। त्यो 5 फिटको ठाउँमा 10 फिट पनि हुनसक्छ, 5 फिटको ठाउँमा कम पनि हुनसक्छ, कम त नहोला, बढी नै आवश्यक पर्छ। त्यो डिजाइन अनुसार गर्ने हो। र अब यो अहिले यो जुन चाहिँ हजुरले यो पत्रिकामा आएको कुरा गर्नुभयो, यो चाहिँ हाम्रो थम रुल हो, जसको चाहिँ घरको फ्लोर एरिया 1000 वर्ग फिटभन्दा सानो र पिल्लरदेखि पिल्लरको दूरी अथवा कोलुम टु कोलुमको डिस्टेन्स 4.5 मिटरभन्दा भित्र पर्ने घरहरूको लागि यो चाहिँ जारी गरेको हो हाम्रो सहरी विकास तथा भवन निर्माण विभागले।
र त्यो अनुसार अब यो थम रुल अनुसार त्यो भित्र त्यसले त्यसको क्षेत्रभित्रका घरहरू यही अनुसार बनाउँदा सुरक्षित हुन्छन् नै।
आज तपाईँहरूले यो राष्ट्रिय भुकम्प दिवस विभिन्न कार्यक्रमहरू मनाउँदै हुनुहुन्छ र अब सुरक्षाका बारेमा होइन त्यस्ता कार्यक्रमहरू बनाउँदै हुनुहुन्छ र के कस्ता कार्यक्रम छन् संक्षिप्तमा भनेर अब आम दर्शकहरूलाई दिनु सक्ने तपाईँको सन्देश के छ?
अब यो हामीले भन्न सक्ने, हामीले अनुरोध के गर्छौँ भने अब अहिले यसरी यो भूकम्पको बारेमा शिक्षा चाहिँ वर्षमा एक दिनमा कुनै एउटा हलभित्र कार्यालय प्रमुखहरू बोलाएर अथवा जान्ने मान्छेहरूलाई बोलाएर त्यो उहाँहरूलाई मात्रै भनेर यो सबैले थाहा पाउँछन् मलाई लाग्दैन।
प्रभावकारी त्यति हुँदैन।
किनभने अब कार्यालय प्रमुखहरू त अलरेडी अब पढे लेखेको मान्छेहरूलाई सबैलाई थाहै हुन्छ, अब थाहै भएको कुरा भन्ने हो। यो कुराहरू हाम्रो चाहिँ कम्तीमा पनि स्कुलबाट सन्देश जानुपर्दछ। हप्तामा एउटा क्लास यो सुरक्षित आवास सम्बन्धी राख्ने व्यवस्था भयो भने पनि हरेक घरमा यो चाहिँ सन्देश पुग्छ र यसरी गर्दाखेरि प्रभावकारी हुन्छ मलाई लाग्छ। र अर्को कुरा के भने जुन चाहिँ अहिले हाम्रो यो सुर्खेत पत्रमा हामीले चाहिँ प्रकाशित गरेका छौँ यो पिल्लरवाला सिस्टम, होम सिस्टमको बिल्डिङको ढाई तलाको, त्यो चाहिँ हजुरको नगरपालिकाहरूले उहाँहरूले चाहनुभयो भने गर्नुपर्छ भन्ने होइन, उहाँहरूले चाहनुभयो भने त्यसको पछाडि लास्ट पेजमा त्यो दुई पेज राखिदिनु भयो भने पनि घरधनीहरूलाई काम गर्न, अनि त्यसपछि घरधनीले पनि त्यो नेपालीमै भएको हुनाले बुझ्न सक्छ उसले पढेर, आफूले बनाइरहेको घर चाहिँ ए यहाँनिर त यस्तो गर्ने भनेर लेखेछ यहाँ, किन तैँले यो गरिदिनेस् भनेर त्यसरी पनि घर बनाउने ठाउँसम्म सन्देश पुग्छ। र अब सुरक्षित हुनको लागि त अब यो जुन चाहिँ सरकारले उहरू बनाएको छ, कानुनहरू निर्माण गरेको छ, त्यो कानुनहरू हुबहु पालना गर्नु पर्यो। अनि अब डिजाइनरले मात्रै गरेर भएन पालना, बनाउने मिस्त्री एकदम मुख्य ऊ रहन्छ, भूमिकामा रहन्छ। उसले त्यो डिजाइन अनुसार गरिदियो भने न अब त्यो डिजाइन राम्रो भएर सेफ हुने हो। अब डिजाइन अनुसार गरिदिने, डिजाइन मात्रै एकदम राम्रो गराउने अनि काम गराउने बेला त्यो गर्न सकेन भने अब त्यसले त्यो अनुसार मजबुत हुन सक्ने कुरो भएन।
खास कस्तो कस्तो क्षेत्रमा बढी जोखिम हुन्छ? जस्तै जोडिएको घरहरूमा जोखिम हुन्छ अथवा एक्ला घर अथवा ठुलो घर सानो, खास कस्तो क्षेत्रमा जोखिम हुँदैछ तपाईँको अनुभवले?
अब जनरली अब अहिले हाम्रो तुरुन्त यो जुन चाहिँ 2080 साल के अरे कार्तिक 17 गते जाजरकोटमा गयो भूकम्प, यसमा तपाईँ हामी सबैले एकदम देखेका छौँ, देख्यौँ, भोग्यौँ पनि।
हजुर, देखेछौँ।
अब जनरली अब गोला ढुङ्गा लागेका घरहरू सबै कोल्याप्स भएको देखियो होइन। त्यही गोला ढुङ्गा पनि अब अलि फुटालेर लगाएको छ, बन्डिङ राम्रो गरेछ अनि नसहरू राखेछ भने त्यस्ता घरहरू केही नभएको देखियो। त्यो भएर अब निर्माण गर्दाखेरि स्थानीय स्रोत साधनलाई प्रयोग गरेर गर्ने, तर चाहिँ यो भवन निर्माण आचार संहिताले अथवा एनबिसीले भनेका कुराहरूलाई पनि त्यसलाई चाहिँ एड्रेस गरिदियो भने त्यो स्थानीय सामग्रीबाट पनि हामीले सुरक्षित घर गराउन सक्छौँ।
हस्, आज हाम्रो कार्यक्रममा समय दिनुभयो, छोटो समय, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई सहरी विकास तथा भवन निर्माण कार्यालय सुर्खेतको के अनुरोध छ भने सबैजनाले यदि घर बनाउँदै हुनुहुन्छ भने दक्ष प्राविधिक, तालिम प्राप्त कालीगढ र यो चाहिँ भवन निर्माण संहिताहरू पालना गरेर घर बनाउनु होला, सुरक्षित रहनु होला। यो कस्टली छ भन्ने चाहिँ जुन चाहिँ यो गलत हल्ला फैलाइएको छ त्यो कस्टली हुँदैन। जानेको मान्छेले तपाईँहरूले सामान चाहिँ सामग्री प्रयोग गरेकै हुन्छ, तर त्यसलाई कहाँ राख्ने, प्रोपर लोकेसनमा कहाँ राख्ने भन्ने कुरा तपाईँको दक्ष प्राविधिकले भनेको ठाउँमा त्यो गरिदियो भने त्यो घर सेफ हुन्छ र सबैलाई चाहिँ अब सुरक्षित घर निर्माण गर्नुहोला भन्दै अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्ते।
हस् हस्, नमस्कार।